ॐ श्री गणेशाय नमः।
यो अङ्कल चाहिँ नभन न कान्छी।
ए अङ्कल अङ्कल नभन के भन्नु त, हजुरबा भन्नु। कति लडिरहनु भएको यतिको उमेरको मान्छेलाई हजुरबा भन्दा पनि के भन्ने त। ल के भयो, अङ्कल भन्दा नि भएन, हजुरबा भन्दा नि भएन, दाइ भन्नु त। हजुर उठ्नु न, उठ्नु न।
अब दाइसम्म चाहिँ ठिकै छ।
अनि एकदम ठिक चाहिँ के भन्दा हुन्छ नि हजुर?
दारीजी भन न, दारीजी।
ओके दारीजी।
बाले त मानेन, अब दाइलाई सोध्नु पर्यो। दाइ, ए दाइ, दाइ।
के भयो गोखले, किन बोलाएको?
दाइ।
अँ भन, के भयो?
दाइ।
भन न, के दाइ दाइ मात्रै भने?
तपाईँको अफिस राम्रो छ है?
अँ राम्रै छ। किन?
राम्रो अफिसमा राम्रा राम्रा मान्छेहरू पनि होलान् है?
अँ छन् भाइ।
ए भनेपछि त राम्री केटी पनि त होलान् नि?
अँ छन्, किन र?
अनि तैँले राम्री राम्री केटी देख्दा पनि किन बिहे नगरी बस्या त? तपाईँको बिहे भयो भने मेरो पालो चाँडै आउँछ, तपाईँले चाँडै बिहे गरिहाल्नुहोस् न।
हे भगवान्, यो तेरो दिमागमा यो कुरा बाहेक अरू केही आउँदैन?
दाइ, तैँले बिहे गरिस् भने गरिस्, नत्र म पालो सालो भन्दिनँ, मेरो बिहे गर्ने हो।
गरै गर, म अहिले बिहे गर्दिनँ।
ए, मेरो बिहे हुने हो, मेरो बिहे हुने हो, मेरो बिहे हुने हो, मेरो बिहे हुने भयो, मेरो बिहे हुने।
यति बेलासम्म आइन त बहिनी कहाँ गई होली? छोरी मान्छे गाउँ गाउँ नहिँडेको भए नि हुन्थ्यो, हिँडे पनि समयमै आउनु। के गर्न खोज्या होला यसले?
बब्बाल मस्ती गर्न खोजेको नि दाइ। बिहे गरेपछि बन्धनमा बाँधिनु पर्छ, अनि अहिले मस्ती नगरे कहिले गर्नु त दाइ?
तँलाई लाज डर केही छैन है?
के को डर के को लाज, आफ्नो लाइफ आफ्नै सम्झ डराउनु पर्छ र अर्काको लाइफ सापट्टि लिएको हो र। मलाई यस्तो गर उस्तो गर भने धेरै किचकिच नगर्नु है दाइ।
ए छोरी मान्छे भएर मनपरी गर्दै हिँड्ने, अझ तेरै ठुलो कुरा।
ठुला ठुला कुरा नगरेर के सानो कुरा गर्नु त, धेरै किचकिच नगर्नु है दाइ, फेरि बबाल हुन्छ नि।
होइन, पूर्वजन्ममा मैले भयङ्करै ठुलो पाप गरेर छु कि क्या हो? 2 वर्षभित्रमा 2 दर्जन केटी चाहिँ भेटिया हो, तर 2 दर्जनमा चाहिँ 22वटी चाहिँ अनुहार सकेका तर्साउन् जस्तो भेटिए। दुईटी चाहिँ त चुवाकै भेटिया हो, तर त्यो दुईटीलाई पनि आफ्नो बनाउन सकिए। ए भगवान्, मैले पूर्वजन्ममा ठुलै पाप गरेर छु, त्यो पापलाई कसरी कट्टी गर्ने होला हे भगवान्। प्रभुले चाहनुभयो भने छप्पर फारेर दिनुहुन्छ भन्छन्। बिन्ती प्रभु, मेरो लागि एउटी मेरो लायकको केटी वर्षाइदिनु न प्रभु। प्रभुको गुण म जीवनभर बिर्सने छैन प्रभु। बिन्ती प्रभु, यो अनाथलाई एउटी मात्र एउटी सुन्दरी बिन्ती प्रभु। प्रभु म माथि झेल नगरी बक्सोस् प्रभु, आफ्नै आफ्नै अनाथ भक्त सम्झेर एउटी कन्या वर्षाइदिनुहोस् प्रभु। बिन्ती प्रभु, प्रभुको भक्ति म जीवनभर गरिरहनेछु प्रभु, एउटी वर्षाइदिनुहोस्।
Excuse me,
प्रभु, मैले प्रार्थना गरेँ नसुने कि हजुरले नबुझिया हो।
सुन्नुहोस् न, सुन्नुहोस् न,
मैले यो भैँसी वर्षाइदिनुहोस् त भनेको थिइनँ नि।
कसलाई भैँसी भने सुन्नु न, ए सुन्नु
प्रभु, प्रभु मलाई माफ गर प्रभु, गुहार प्रभु गुहार।
न, सुन्नुहोस् न, कहाँ भागेको सुन्नुहोस् न, किन डराएको यता हेर्नुहोस् न, किन भागेको?
अब भगवानको प्रसाद भनेपछि त कुहिएकै भए पनि सहर्ष स्वीकार गरेर खानुपर्छ भन्छन्। अब यो खडेरीमा भैँसी नै भए पनि स्वीकार्नु पर्यो। आऊ भैँसी आऊ।
कसलाई भैँसी भनेको हो?
हात उठा तैँले, हात उठा तैँले।
अनि कसलाई भैँसी भनेको त?
तँलाई भैँसी नभनेर के गाई भन्नु? राम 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 अवतार हेर, कता ओठ हो कता आँखा हो केही पत्तो छैन होइन।
कसलाई भैँसी भन्यो के के हो?
अझ हात उठाउँछेस्, हात उठाउँछेस् नकतरी भैँसी।
बाहिर झन् यही मर्न नसके बुढाले भए पनि काम चलाऊ भनेको त भैँसी पो भन्दो रहेछ।
के गर्छेस् तैँले? हँ? अब तैँले होइन मैले चाहिँ जानेको छु, मैले चाहिँ मलाई मर्न नसके बुढो भनी छैन, हात उठाइ छैन। तेरो त
भैँसी भन्यो के के बुढाले त मार्छ कि।
तँलाई भैँसी, तेरो आज म।
ओ बैदार बा नमस्कार।
नमस्कार नमस्कार। के हो कमले चिरी चट्ट पारेर हिँडेको छस् त?
अँ बैदार बा, अफिस गएर आएको। अनि तपाईँ कता लाग्न आँट्नु भएको? यो बुढेसकालमा पनि कति हिँड्न सक्यो होला।
के रे बुढो रे, तेरो आँखा फुटे क्या मलाई बुढो देख्न हँ? कि तेरो आँखा मोतीबिन्दु पर्यो फुटे क्या तेरो आँखा? बुढा बन्दो रहेछ खोप। दिनभरि 3-4 किलोमिटर हिँड्ने मान्छे अनि दिनभरि 4-5 थाल खाने मान्छेलाई बुढा भन्छस्। तेरो बाउ त मसँग डराउँछ। तेरो बाउलाई अस्ति मैले भ्याएको त पछारेको थिएँ, के फुर्ती लाउँछस् त मलाई बुढा भन्छस्? तेरो बाउ त मलाई देखेर फर्र भागेको, तँलाई के थाहा, तँ त भर्खर चल्दैछस्।
हत्तेरिका बैदार बा, मेरो कुरा त सुन्नुहोस्।
के सुन्ने, के कुरा सुन्ने? तेरो बुढो भनेको सुन्ने हँ? तँलाई यो बैदरबाको डोज नपुग्यो कि क्या हो? भर्खर 57 वर्ष पुगेको टिटोलाई बुढा भन्छस्?
बैदार बा पनि खुस्केछन् अब।
तेरीमा मलाई खुस्क्या भन्छन्, यो लट्ठीले हानेर मार्दिउ। तेरो बाउ खुस्क्या है, तेरो आमा खुस्क्या, तेरो दिदी खुस्क्या, तेरो भेनाजु खुस्क्या, तेरो दिदी सासु खुस्क्या, तेरो ससुरा खुस्क्या, तेरो फुपो खुस्क्या, तेरो फुवाजु खुस्क्या। अब को खुस्क्या?